हेलो अनि नमस्ते, धेरै दिनपछि सबैजनालाई, and hope you are doing well. हिजो शिवरात्रि, हाम्रो मार्केट पनि बन्द थियो एन्ड सबैको शिवरात्रि राम्रो गयो होला। सो बेसिकली आज चाहिँ म विकली एनालिसिस भिडियो बनाउँदैछु। म डेलीमा पनि जान्छु होइन, विकली डेली दुइटैलाई कभर अप गर्छु र मन्थलीमा पनि जान्छु अनि हामी मन्थलीमा पनि एकचोटि हेर्छौँ होइन। सो बेसिकली त्यही हो हाम्रो नेप्सेको एनालिसिस। हामीले गरेको थिएनौँ, धेरै भयो नगरेको। So let's dive into it र के मार्केटले पोटेन्सियल कुन साइड अफ सिनेरियोजहरू स्टिल अझै फलो गरिरहेको छ त्यसलाई हेरौँ है त। So let's get started. So के छ त आज भने विकली र डेली मन्थली एनालिसिस जान्छौँ हामी, धेरै भयो नगरेको होइन। सो स्ट्रेट फरवर्ड हामी मन्थली हेरौँ। मन्थली के छ भने हाम्रो स्टिल मार्केटको हाई अटेम्प गर्नुपर्ने हो, मार्केटले गरिसकेको होइन, बेरिस नै चलिरहेको छ र लो प्रोटेक्टेड छ, जुन चाहिँ हामी एरिया हेर्न सक्छौँ। हाम्रो लो स्टिल अझै के छ त प्रोटेक्टेड नै छ होइन। सो त्यति भएपछि केही इस्यु भएन है। र अब विकलीमा जाऊँ। विकली के छ त हाम्रो? सो यो हाम्रो के रहेछ, मन्थली लो रहेछ होइन, यो मन्थली लो रहेछ, यो मन्थली हाई हो, जुन चाहिँ हामीले सर्ट टर्म बाई गरेर यो हाईसम्म जाने भनेको थियो, तर त्यो बाइङ सिनेरियो अझै पनि मार्केटमा त्यो क्रिएट भएको छैन होइन। र हामीसँग यहाँ सानो एउटा के भन्छन् अरे रेड डोजी छ, जुन चाहिँ हामीलाई पर्फेक्टली के भएको छ त भन्दाखेरि यहाँ अनलाइन हुन्छ, लाइक एउटा म्यासिभ अर्डर आएको, हाम्रो यो विकली अर्डर जुन जेनेरेट भयो नि, यो बुलिस क्यान्डल जेनेरेट भयो नि, सो यही पोइन्टबाट जेनेरेट भएको र मोस्ट प्रोबेबली मार्केट यो रेन्जमा आयो भने फेरि पनि एउटा म्यासिभ अपनेस आउने भन्ने कुरा चाहिँ के थियो त हामीले कुरा गरेर आयो। र प्लस डेली टाइम फ्रेममा हामीले यो पोइन्टमा कुरा गर्ने बेलामा यो हाईदेखि त यो लोसम्ममा जुन अर्डर थियो त्यही अर्डरबाट मार्केट रिटर्न भएको थियो। हामी सबै कुरा गरेर डिस्कस गरेको थियो नि होइन। डेली टाइम फ्रेममा गयौँ भने यही रेन्जमा मार्क हुन्छ नि पर्फेक्टली। सो के थियो, अब हामीले फलोअप त गऱ्यौँ, मार्केटले यो जोन फिल गर्छ, मार्केटले यो रेन्जसम्म आउँछ। ओभरअल हेर्ने हो भने मार्केट त्यो रेन्जसम्म पनि आएको छ। अब डेली बेसिसमा हामीसँग इन्फो अझै बढ्छ नि त। सो यसलाई अलिकति हामीले करेक्ट गर्ने हो भने अनि हाम्रो जोन चाहिँ लगभग लगभग अझै अलिकति अझै तल करेक्ट गरौँ, यस्तो भन्न जान्छ। र हामीसँग यहाँ चाहिँ मन्थली लो छ, जुन चाहिँ हामी चाहन्छौँ कि के गरोस् त, प्रोटेक्ट गरोस्, के को बेसमा, मार्केट रिस्क थ्योरीको अनुसार चाहिँ होइन। र अब हामीलाई के थाहा छ त डेली बेसिसमा मार्केटले यो यहाँको अर्डर ब्लकबाट मार्केटमा रिस्पोन्स आएको हो होइन। अझ विकली पनि, विकली होइन डेली नै हो यहाँ, विकली चाहिँ यतापट्टिको सिमिलर केस छ नि त डेलीमा हेर्ने हो भने। विकली पछि पनि मार्केटमा एक हिसाबले पुल ब्याक आएको अनि होल्ड भएर कन्सोलिडेट भएर तलतिर थियो एक हिसाबमा। र डेलीमा पनि सिमिलरली यसरी नै अर्डर ब्लक बनेको थियो र मार्केटले यहाँ रिस्पोन्स पनि गर्यो अनि रिजेक्ट पनि भयो, लोलाई पनि हन्ट गर्यो मार्केटले होइन। अब यो दिनको क्यान्डलको जुन कुरा छ, मार्केट टेक पोइन्टमा पनि आएको थियो होइन, यो रेन्ज अनुसार मार्केट डिस्काउन्ट रेन्जमा पनि छिरेको छ, सबै कुरा अनलाइन छ। तर यो क्यान्डल जुन यो क्यान्डल फर्मेसन थियो, मार्केट माथि पनि गयो त मार्केटले के गर्यो भने त क्लोज दिन सकेन। के को माथि क्लोज दिन सकेन त भन्दाखेरि हाम्रो यो प्रिभियस विक थियो नि, यो माथि क्लोज दिन सकेन। मैले भनेको पनि थिएँ मार्केटले यो माथि क्लोजर दियो भने पुल ब्याक भनेको हाम्रो किन्ने यो लोमा हामीले स्टप लस आयो, किनभने अब यो हाम्रो यो जुन लो पोइन्ट थियो जुन मार्केटले यो पछाडिको लिक्विडिटी पनि हन्ट गरेको छ, सबै कुराहरू अलाइन हुन्थ्यो नि त। यो रिभर्स भएर यहाँ क्लोजर आएको भए के हुन्थ्यो, यो हाम्रो स्विङ पोइन्ट बन्न जान्थ्यो, लोवर लो बन्न जान्थ्यो, यो लोवर लोको नयाँ लोवर लो बन्न जान्थ्यो, प्लस लोवर लोको लिक्विडिटी पनि हन्ट थियो, क्लोजर छैन, तलपट्टि क्लोजर छैन नि त। यसको तलपट्टि क्लोजर भएको भए हामी कन्टिन्यू अझै हेर्थ्यौँ, तर यसमा क्लोजर छैन र मार्केटले के गरेन, त्यो दिनुपर्ने माथिपट्टि क्लोज दिएन र मार्केट फर्कियो र यो हाम्रो लास्ट दिन हामी के भयौँ त त्यहीँ ट्र्याप भयौँ। नत्र हामीले अब आजबाट, आज ओभियसली मार्केट खुल्छ मन्डे होइन, यो भिडियो चाहिँ मैले मार्केटभन्दा पहिले बनाइरहेको छु। र के छ त भन्दा हाम्रो यसरी क्लोजिङ भएको भए होइन, यो क्यान्डलको बेसिसमा कुरा गरेको है मैले, यसरी क्लोजर भएको भए हामी पुल ब्याक एक्सपेक्ट गर्थ्यौँ। अहिले जुन यो डेली क्यान्डलको यो पुल ब्याक थियो नि, हामी यहाँ किनेर अनि अहिले अलमोस्ट यतिको रेन्जमा त हामी आइसक्यौँ, तर हामी यहाँसम्म अर्डरको रेन्जमा हेर्थ्यौँ। यो अर्डरमा अलिकति रिस्पोन्स आउँथ्यो, हामीलाई केही प्रब्लम भएन। यो ब्रेक गर्ने बित्तिकै हाम्रो जुन टिपी थियो इनिसियली, यो सबैले रिमेम्बर थाहै होला, मैले यहाँ मार्क गरेर लेखेको होइन, अहिले त मैले रिमुभ गरिदिएँ। हामीले कुन भिडियोको लागि डिस्क्राइब गर्ने बेला सबै रिमुभ गरे हो होइन।
सो हामी ओभरअल यस्तो केसेस अफ सिनेरियो के गर्न सकिन्थ्यो त, मार्केटमा एक्सपेक्ट गर्न सकिन्थ्यो र हामी यो मुभमा हामी इन पनि भइन्थ्यो। तर के गर्यो त मार्केटले डेली बेसिसमा त्यो क्लोजर दिएन नि होइन। अनि प्लस अब यहाँ फेयर भ्यालु ग्याप पनि थियो र एक्सपेक्ट थियो कि मार्केट बेरिस भइसकेपछि यसले नदिन पनि सक्छ क्लोजर, किनभने यहाँ फेयर भ्यालु ग्याप छ नि त, मोमेन्टम सिफ्ट भइसकेको छैन। सो लिक्विडिटी स्विप भयो, तल मार्केटले बनाए त प्रिभियसको लिक्विडिटी पनि स्विप गर्यो, एउटा राम्रो काम गर्यो र मार्केटले स्विच भएर क्लोजर दिएको भए हाम्रो यो फेयर भ्यालु ग्यापलाई हामीले हेर्नु पर्थेन, इग्नोर गरे पनि हुन्थ्यो। र पछि मार्केटमा एउटा र्याली आइसकेपछि जस्तै फर इक्जाम्पल यहाँ क्लोजर भएको भए मार्केट यसरी ओपन जान्थ्यो, रिच गर्थ्यो र इन्भर्जन फेयर भ्यालु ग्याप बन्न जान्थ्यो यो, जुनमा चाहिँ हामीले एउटा इन्ट्री प्लान या रिभर्सल अझै 15-5 मिनटमा एउटा कुनै रिभर्सल साइन देखायो भने पनि हामीले यहाँ ट्रेड लिएर स्टप लस यहाँ राखेर हामी यहाँ 1:2 रिस्क रिवार्ड रेसियोको आनन्दले जान मिल्थ्यो। बेसिकली भन्न खोजेको कुरा के हो, हामी अझ स्टिल पनि ट्रेड लिन चाहिँ मिल्छ, नमिल्ने होइन। जस्तै इक्जाम्पलको लागि हामी यही पोइन्टमा बाई लियौँ, हाम्रो स्टप लस कहाँ बन्न जान्छ त, हाम्रो स्टप लस मन्थली लो हुन जान्छ होइन, र मन्थली लो हुन जान्छ, मन्थलीको हाई अनुसार हामीलाई 1:2 रिस्क रिवार्ड बन्छ होइन। अझ यो मार्केट यहाँसम्म कन्टिन्यू गयो भने हामीले यहाँसम्म पनि हेर्न पाइयो थियो नि त, सबै कुरा सिनेरियो थियो। अब यो ब्रेक भएर मार्केटमा रियाक्सन कन्टिन्यू आयो भने अझै ऱ्याली अप गर्नु पाइयो। सो बेसिकली मार्केटको त्यसपछि के हुन्थ्यो त, हामीले सिनेरियो भोल्युम कतिको इन हुन्छ, मार्केट रिभर्स भयो त्यो पोइन्टबाट भयो कि भएन, त्यो सबै कुराहरू फिगर आउट गरेर ट्रेडमा इन एन्ड आउट हुन सकिन्थ्यो भन्ने कुरा थियो नि त होइन। ओके सर, बेसिकली अब हामी इन्ट्री प्लानमा हो, मिड रेन्जमा हो, बेस्ड अन यो मन्थली क्यान्डल। तर होइन, मन्थली क्यान्डलको त लो उडाउनु पनि सक्छ नि त, मार्केट टेस्ट थ्योरी सधैँ राइट हुन्छ भन्ने पनि छैन। त्यो बेसिसमा चाहिँ हामीसँग फेरि के छ त, तलपट्टि मेजर लो छ नि त, एउटा मार्केट रिभर्स भएर आइसकेको एउटा मेजर लो छ नि, त्यो बेसिसमा भने हाम्रो फेरि के मिल्दैन, रिस्क रिवार्ड रेसियो मिल्दैन। र के गर्नु लाग्यो, फर्स्ट त मन्थली यो लोमा प्रोटेक्टेड भयो होइन। यदि मार्केटले हिजो अस्ति यो जुन मार्केट चल्दैन भनेको अनुसार मार्केटले त्यस्तै खालको क्लोजर दिएको भए हामी यहाँ स्टप लस राख्नु मिल्थ्यो। यो स्विङ लो ब्रेक भएर मार्केटले तलतिर आयो भने हामी काटिदिनु मिल्थ्यो, किनभने यो मार्केट सिनेरियो अझै पनि ठिक छैन भन्न मिल्थ्यो, करेक्ट गर्न मिल्थ्यो होइन। भन्नुको अर्थ भनेको डाइरेक्टली हामीले के गर्नु मिल्थ्यो त, यसमा यो क्यान्डल यहाँ इन्ट्री हुन्थ्यो हाम्रो होइन, यो यतापट्टि इन्ट्री हुन्थ्यो सरी, किनभने यो क्लोजर आइसकेपछि पुल ब्याकमा इन्ट्री हुन्थ्यो हाम्रो, अलमोस्ट मानौँ यतिको पुल ब्याक आउँथ्यो मार्केटमा, किनभने यो चलिसकेको थियो नि त। सो त्यो क्लोजर भएको भए पनि यतिको पुल ब्याक आउने सम्भावना थियो। र अनि अब हाम्रो यहाँ के हुन्थ्यो, रिस्क हामीसँग लास्टै थोरै हुन्थ्यो, किनभने यो स्विङ लोलाई मार्केटले उ गर्यो भने, के अरे डिसरेस्पेक्ट गरेर मार्केट झर्न थाल्यो भने हामीले यहाँ भएको लिक्विडिटी जुन छ, जुन यो बाइङ प्रेसर आउनुको लिक्विडिटी छ, त्यो सेल साइड लिक्विडिटी के हुन्थ्यो त, हाम्रो हन्ट हुन्थ्यो। र मन्थली अब यहाँबाट पनि एउटा रिभर्सल साइन आयो फेरि त्यसपछि भने हामीले मन्थली लोमा राखेर ट्रेड लिन मिल्थ्यो। तर हामीलाई यहाँ पनि बाइङ इन्ट्री सिनेरियो मार्केटले बनाएको छैन। त्यसै गरी अब के छ त भन्दा ओभरअल हामी बाई साइड हेरे पनि हामीसँग इन्ट्री सेटअप बनेको छैन, यानि कि मार्केट रिभर्स भएर माथितिर जाने कन्फिडेन्स भने अझै पनि मार्केटमा हामीलाई त्यो सिनेरियो बनेको छैन नि त। त्यही भएर हामी के भएन त्यहाँ छिर्न सकिरहेको छैनौँ र नछिर्नु भनेकै हाम्रो लागि एउटा गुड पोइन्ट भयो अहिलेको लागि, किनभने हामी यसरी होल्ड गरेर बस्नु पर्थेन नि त होइन। अनि त्यो केसेस अफ सिनेरियोजहरू के भइरहेको छ त, यहाँ बनिरहेको छ। त्यो हाम्रो लागि अब एक हिसाबले त राम्रै हो, किनभने अब पेसेन्स हामी राख्नुपर्छ र मुभ पाइयो भने हामीले के हुन्छ त, एउटा राम्रो अपसाइड मुभ भेट्टाउन सकिन्छ होइन। सो मन्थली र विकलीको कुरामा डेलीमा हामीले अब कस्तो खालको इन्ट्री सिनेरियोहरू, किन यस्तो इन्ट्री सिनेरियोहरू खोजिरहेको कुरिरहेको भनेर त हामीले डिस्कस गरिसक्यो होइन। मार्केटमा त्यस्तो खालको प्लेआउट भयो, हाम्रो इन्ट्री सेटअप बनेको छैन र मार्केटमा यदि क्र्यास आइहाल्यो हामी अब त्यो बाइङ साइड छोडेर सेल साइडतिर पनि जान्छौँ होइन। अब ओभरअल हामी नियरेस्ट सायद हाम्रो चुनावको अझै नियर नियर छौँ हामी होइन। I don't know त्यो छ कि छैन, तर त हामी एक हिसाबले त्यो पनि छ। अनि अब यहाँ हेर्नु न, मार्केटले यो स्विङ लो बनायो नि मन्थली बेसिसमा, एरिया छ लिक्विडिटी छ नि त हामीसँग रेस्टिङ लिक्विडिटी, हामीले यो स्टिल अझै हन्ट गरेको छैनौँ, यसलाई एज अ मेजर लो नै के गरिरहेको स्टिल मार्केटले मानिरहेको छ नि। यो हाई बनायो मार्केट 50% रिट्रेसमेन्ट आएर यहाँ कन्सोलिडेट छ नि, तलबाट इन्टरमिडिएट लो बनायो नि, इन्टरमिडिएट लोलाई मार्केटले ब्रेक गर्यो। ब्रेक गरिसकेपछि फेरि आएर आफ्नो प्रिभियस लोलाई पनि ब्रेक गर्यो, यसलाई रेस्पेक्ट गरेर गुड साइन मार्केटमा माथि जाने। तर यो क्यान्डलले भने हामीलाई के गरेन त? क्लोजर दिएन नि माथि। के भयो? तलै पुल ब्याक आएर क्लोज दियो नि, अर्को क्यान्डल त्यहीँ ट्र्याप भयो। अब यसले ब्रेक दियो, अब यसलाई ब्रेक मान्ने कि नमान्ने, कन्सिडर गर्ने कि नगर्ने, होइन? यो ब्रेकको रेन्जको यो ब्रेक अनुसार चाहिँ बल्ल हामी अझै मार्केटमा अपसाइड मुभ देख्न सक्छौँ भन्ने सिनेरियो हो नि त। मार्केटमा स्टिल त्यो सिनेरियो क्रिएट भइरहेको छ, बनिरहेको छ। हामी बुलिस हेर्नुको रिजन पनि त्यही नै हो, किनभने यसलाई इन्डाइरेक्टली हामीले अब एज अ स्विङ मार्केटले भन्न मिल्छ, होइन? यो पोइन्टमा गएपछि ल मार्केटमा माथि जान्छ भने इन्टेन्सन यो के गर्यो त? यो क्यान्डलले बनिरहेको छ भनेपछि यो क्यान्डल के छ त? हाम्रो स्ट्रङली प्रोटेक्टेड हुनुपर्छ यदि यो स्विङ लो मार्केटमा हो भने। तर यो क्लोजर आएको भए हाम्रो यो सब केही हेर्नु पर्दैन, हाम्रो यो लो फोकसमा हुन्थ्यो। यो तल आउनु भनेको हाम्रो लागि ब्याङ्क सिनेरियो थियो, हामी झ्यामझुम किनिन्थ्यो, यहाँ स्टप लस राखिन्थ्यो र मोस्ट प्रोभाब्ली हामी यसकै हन्टमा लागि अब चाहिँ जान लाग्यौँ है भन्ने खालको सिनेरियो मार्केटले बनाउनु लाग्यो भन्ने बुझेर हामी बुलिस भइन्थ्यो। तर मार्केटमा त्यस्तो खालको सिनेरियो बने छैन नि, क्लोजर आएको छैन नि। क्लोजिङ लास्टै इम्पोर्टेन्ट हुन्छ र मार्केटको यो 50% रिट्रेसमेन्ट पनि यो मुभको अनुसार 50% हुनुपर्छ। यो रेन्जको अनुसार त 50% मार्केट पुग्यो, मोस्ट लाइकली अलिकति टुक्क पुगे छैन, होइन? तर अब कन्सिडर गर्नेहरूले कन्सिडर गर्न पनि मिल्यो, होइन? नत्र तर एकुमुलेसनबाट बेस्ड अनुसार हेर्ने हो भने हामी 50% पुगेछौँ नि त। तर यो रेन्ज हाम्रो लोबाटको यहाँसम्मको हेर्ने हो भने हामी फेरि त्यो अनुसार चाहिँ हामी 50% रिट्रेसमेन्ट पुगिसकेका छैनौँ, होइन? सो मन्थली बेसिसमा नि त्यो गर्नुपर्ने कुराहरू गरिसकेका छैन र यसलाई हामीले स्टिल अझै पनि स्विङ मान्ने हो भने मार्केट अब एक साइड एकचोटि त मार्केट माथि जानु पऱ्यो, होइन? अब यसलाई मार्केटमा कन्टिन्युसन राख्यो भने त ल ठिकै छ, यो स्विङ लो बनायो मार्केटले भन्नुहुन्थ्यो। नत्र अहिले के गर्यो त फेरि? जस्तै यो तल थियो, अब यो अहिले इन्टरमिडिएट लिक्विडिटी पुलहरू बन्न जान्छ यो, यदि हाम्रो यो मेजर स्विङ लो होइन भने। अब मार्केटले के गर्यो भने के सब सिनेरियो मार्केट यहाँबाट ल फर इक्जाम्पल हामीले भनेअनुसार बाई पनि गयो र मार्केटले आएर यो हन्ट गर्यो। हामी के छ त? यत्रो ह्युज इम्ब्यालेन्समा छौँ। अब मार्केट के गर्छ? यहाँ हल्का कन्सोलिडेट गर्छै गर्छ, डाइरेक्ट अपसाइड ऱ्याली नआउला है। त्यो केसमा आयो भने पनि केही प्रब्लम भएन, हाम्रो मिड रेन्जबाट 50%बाट सबै कुराहरू अलाइन भएर मार्केट फर्क्या हो। यसरी फर्क्यो भने अब यो के हुन्छ, हाम्रो मेजर एउटा यो मुभ अनुसार सबै इन्टरमिडिएट नै हो हुनलाई यिनीहरू, यो हाई, यो लो, यो लो, यो लो, यिनीहरू लो सब इन्टरमिडिएट हो। बेसिकल्ली के छ, हामी अझ लङ टर्ममा राम्रोसँग हेर्ने भने त हाम्रो त यो हाई र यो लोको बिचमा ट्र्याप हो, यो पनि इन्टरमिडिएट हो, यो पनि इन्टरमिडिएट हो, होइन? तर यो मुभ आएर मार्केटमा ब्रेक आयो भने यो स्विङ लो हाम्रो अर्को लो बन्न जान्थ्यो र यो एउटा प्रोटेक्टेड लो हुन्थ्यो, राम्रो लो पनि बन्थ्यो कि यो यदि, किनभने यहाँबाट एकदमै राम्रो टाइम लगाएर मार्केटलाई एकुमुलेसन गरे हो नि त। तर त्यो अनुसारको यो एक सिङ्गल मन्थको क्यान्डलले फुलफिल गरेपछि मार्केट चप भयो कि, होइन? सो के छ त, हामी यहाँ मन्थली टाइम फ्रेम अनुसार त्यही अनुसारको एउटा यस्तो सिनेरियो खोजिरह कि रिजन होस् हामीलाई मार्केटमा, त्यो हुन्छ नि एउटा भ्यालिड रिजन क्रिएट होस् है। र अब विकलीमा कुरा, मन्थली त त्यो खालको सिनेरियो छ, अब विकलीमा त मार्केटमा यही हो हाम्रो क्लोजर भनेकै, होइन? मन्थलीको यो क्लोजर र विकलीमा पनि यो कन्टिन्युसन। अब तल हेर्नु न, यहाँ इन्टरमिडिएट थियो नि त, विकलीले पनि त क्लोजर दिएको छ नि त माथि नै। विकली र मन्थली बल्ल यहाँ गएर अलाइन भएको छ, नत्र त यहाँ हेर्नु त विकलीमा पनि यो मार्केट स्ट्रक्चर सिफ्टहरू या केही बनाएको थियो, मार्केटले बनाएन नि, यी सबै इन्टरमिडिएट बन्न गए। बल्ल मेजर क्लोजर त कहाँ गएर आयो? यहाँ गएर आयो नि, होइन? यो मार्केट रिभर्स माने स्विप गरेर मार्केट फर्केर क्लोजर बल्ल यता दिएको छ। यो पुल ब्याक आयो भने पनि हाम्रो मन्थली पुल ब्याक आए पनि, यो लो उडे पनि, यो लो उडे पनि हामी अब हुन्छ नि टाइमको रेन्ज कुन टाइमलाई हजुरले प्रायोरिटी दिएर हेर्नुभएको छ, मार्केटमा एनालिसिस गर्नुभएको छ, त्यसमा पनि के हुन्छ त डिपेन्ड गर्छ। अब यही केसमा यहाँ मार्केट फर्किएपछि यसले हाई ब्रेक गर्यो, तलको लो ब्रेक गर्यो, फेरि आयो माथि क्लोजर त दिया हो नि त मार्केटले। एक हिसाबले यहाँबाट मार्केट फर्केको पनि हो नि डिसेन्टली, होइन? अनि फेरि मार्केट आयो, फेरि लो आयो, होइन? अब के गर्यो मार्केट यहाँबाट यो रेन्जलाई मार्केटले यहाँ गएर क्लोजर दिएपछि यो स्विङ लो थियो, एक हिसाबले यो स्विङ लोलाई रेस्पेक्ट गर्यो नि मार्केट मुभ आउनु भन्दाखेरि, ब्रेक त गरेको थिएन नि। जब यो पोइन्टमा पुगेर मार्केट एकचोटि फेरि रिजेक्ट भयो, अब यो रिजेक्ट भइसकेपछि के गर्दा पिकमा गएर रिजेक्ट भयो नि त मार्केट। त्यसपछि मार्केटलाई अब कुनै सेन्टिमेन्ट रहेन, तलपट्टिको सब हन्ट गरिदियो।
र अहिलेलाई स्टिल अब किनभने मार्केट फेरि एकचोटि अटेम्प गर्न कोसिस गर्दै नि त, त्यही भएर यो लोलाई प्रोटेक्ट गरे। जसरी यो लोलाई प्रोटेक्ट गरेर त एकचोटि अटेम्प गरे भने मार्केटले यो लोलाई प्रोटेक्ट गरेर फेरि अर्कोचोटि अटेम्प गरे नि, त्यही बिगर पिक्चरमा हेर्दाखेरि मार्केटले के गर्यो, यो लिक्विडिटिज त उडाइदियो, तर अझै पनि यो लोलाई अटेम्प गरे नि। यो मार्केटले एप्रोच गरे पनि त्योभन्दा अगाडिको बनाएको लोलाई त्यसले प्रोटेक्ट गरे, स्टिल ब्रेक गरिदिएको छैन र मार्केटले एप्रोच गर्यो। मार्केटमा त के त यो त यहाँ त सार्प मुभ आएको थियो, तर यहाँ त के भयो, सेन्टिमेन्ट के भयो, चेन्ज भयो। मार्केटमा त्यो सार्पनेस त यहाँ बन्नै सकेन जुन सार्पनेस यो मार्केटमा यहाँ गइरहेको थियो मार्केट, होइन। त्यही भएर पनि हामी किन लङ टर्म हेर्नलाई अझै पनि के छ केसेस अफ सिनेरियोसहरूमा अलिअलि डराउनु पर्नेको रिजन चाहिँ त्यही हो। र मार्केट यसरी झ्याम्म झर्थ्यो भने अनि त्यसपछि हामीसँग माथि केही फियर रहँदैन, होइन। एकचोटि ऱ्याली अप गर्न थालिसकेपछि अनि हामी कन्टिन्यू त्यसलाई ऱ्याली अप गर्दै जान सकिन्छ। र विकलीमा हेर्ने भने क्लोजर आएको छ, it's a good point. मार्केटले अझै पनि अपवर्ड सेन्टिमेन्ट देखाइरहेको छ। र क्लोजर हेर्नु न, यो बढी क्लोज गर्यो, यो मार्केटले लो बनायो, क्लोजिङ, यो क्लोजिङ दिएको भए त सकियो थियो मार्केटले, यो त हन्ट गर्दै गर्थ्यो, हाम्रो मन्थली टाइम फ्रेमको लो हन्ट हुन्थ्यै हुन्थ्यो, तर क्लोजर त आएन हन्ट गर्ने, त्यही भएर त मार्केट रोकिएको छ। फेरि यहाँ क्लोजर आयो, I mean कि स्विप गर्यो, स्विप गरेर पनि माथि क्लोजर भयो कि फेरि पनि त्यही नै भयो। र आज र भोलिको यो दुई दिनको मार्केटले यसरी क्लोजर मात्रै दिइदियो भने तलपट्टि के हुन्छ त? क्लोजर आयो भने हामीलाई आइदर हामीले यो लो हन्ट गर्छौँ या यो लो हन्ट हामी फिक्स हन्ट गरिसकेपछि बल्ल हामी अपसाइड मोमेन्टम यदि हामीलाई आउनु छ भने आउँछ, जुन चाहिँ हाम्रो मन्थली लो बन्न जान्छ र यो स्विङ लो बन्न जान्छ। तर यो स्विङ लो बेसिस केमा त भन्दाखेरि डेली टाइम फ्रेममा, डेली टाइम फ्रेममा स्विङ लो, तर विकली टाइम फ्रेममा त यी सबै इन्टरमिडिएट हुन् फेरि। र यो लो प्रोटेक्ट गर्नुपर्छ हाम्रो ठुलो टाइम फ्रेम अनुसार चाहिँ, होइन। डेली भन्नुको अर्थ के हो भने डेली टाइम फ्रेममा आएर हामीले यो स्विङ लो त प्रोटेक्ट गर्नु पऱ्यो, हामीले स्टप लस त यहाँ राख्न मिल्यो, होइन। तर हामी अब किन, त्यही भएर त म भन्छु नि त, मार्केटमा रिभर्सल आएपछि बल्ल मात्रै हामीले ट्रेड लिने। अब मार्केट यो पोइन्टमा आयो, यो पोइन्टमा आइसकेपछि फर इक्जाम्पल यो पोइन्टमा थियो मार्केट, होइन, सरी मेरो अलिकति मिलाऊँ, यो पोइन्टमा आयो मार्केट, यहाँबाट एउटा राम्रै यस्तै खालको कुनै स्ट्रक्चरल रिभर्सल आयो भने बल्ल यो लोमा हामीले स्टप लस राखेर ट्रेड लिन मिल्यो नि त। ठिकै छ, मार्केटले ब्रेक गर्यो, यो लो पनि ब्रेक गर्यो भने अब यो लो पनि हन्ट हुन्छ भन्ने कुरा भयो। अब यहाँ आइसकेपछि मार्केटले के गर्नु पऱ्यो, कन्फर्म एउटा रिभर्सल बनाउनै पऱ्यो, मार्केट बनाएर एउटा सार्पनेस क्रिएट हुनै पऱ्यो, एकुमुलेसन आउनै पऱ्यो, ताकि बल्ल हामी यहाँ राखौँ स्टप लस। यदि यहाँ पनि स्टप लस राखेर मार्केटले रिच गर्यो भने त अनि माथिबाट जे हेर्दै आएको थियौँ त त्यही भयो नि त। यहाँ हामी त त्यहीमा जबरजस्ती के गरिरहेको छौँ त, बाइङ सिनेरियो खोज्दै छिर्दै खोज्दै छिर्दै गरेको, मार्केट झर्दै झर्दै गऱ्यो, हामी मार्केट बेरिस भएर मार्केटले कन्टिन्यू हुन्छ नि तलतिर झरेको थिएँ, त्यहाँ के गर्दैनौँ, नोटिसै गर्दैनौँ नि त। यही हुन्छ कि एज अ ट्रेडर या अरू कुनै पनि मार्केट हेर्ने, चार्ट हेर्नेहरूलाई प्रब्लम के आउँछ त यहाँ भन्दाखेरि मार्केट त बुलिस थियो हाइलोज हेर्ने बेला, होइन, र मार्केटले हामीले लोवर लोलाई चाहिँ के गरिन्छ, एउटा स्ट्रङ सपोर्ट एरिया बनाइन्छ, मार्केटले त्यहाँ एउटा रिस्पोन्स आएपछि हामी बाइङ छिरिन्छ, किनकि हामीले त यताको पिक्चर हेरेर आउँछ। त करेन्ट मार्केटले कस्तो बिहेभियर, मार्केट के गरिरहेको छ त यहाँ हाई बनायो, फेरि लोवर लो बनायो, फेरि लोवर हाई बनायो, फेरि लोवर लो बनायो। मार्केट त स्टेप बाई स्टेप के भयो त बियरिस सेन्टिमेन्टमा हिँडिरहेको छ। र यो सेन्टिमेन्टमा आएर मार्केट फर्किन्छ भनेर तपाईँ कोही फ्युचर प्रेडिक्टर त होइन हो। यो रेन्जमा आइसकेपछि मार्केट फर्किने सम्भावना छ, सम्भावना, फर्किन्छ भन्ने होइन कि सम्भावना हो त्यो। अब यो रेन्जमा आइसके मार्केट फर्किन्छ भनेर मैले भने हो नि, मार्केट झर्छ भनेर यही रेन्जमा कुरा गरेँ भने हामी यो भोल्युम पछि यो लिक्विडिटी हन्ट हुन्छ भयो, मार्केट यो रेन्जसम्म आउँछ, आयो, यो रेन्जबाट मार्केट झर्छ, झऱ्यो। तर मैले झऱ्यो कति बेला भने मैले यो रेन्जमा आएपछि झर्छ या झर्ने सम्भावना बढी हुन्छ, किन भन्दाखेरि यसमा के छ त रिजनिङ छ झर्नुको। यो पोइन्टमा आइसकेपछि अब मार्केटमा यहाँ स्विचनेस आयो नि, यो त डेली टाइम फ्रेममा भयो, अझ 2 our time फ्रेममा हो कि कुन टाइम फ्रेममा पनि यहाँ अझ एक हिसाबले स्विचनेस थियो। म डेलीकै बेसिसमा भने होला अभियसली। मैले के भने डेलीको बेसिसमा यो मार्केटले यो लोभन्दा तल क्लोजर थियो भने हाम्रो बियरिस कन्फर्म भयो, नहुँदा डाउन भयो। किनभने रेन्ज हामीलाई थाहा थियो मार्केट त्यो रेन्जमा आउँदैछ भन्ने, र मार्केट यो रेन्जमा आइसकेपछि मार्केटले त्यही खालको रिस्पोन्स देखायो जुन मेरो इन्टेन्सन थियो। मार्केट यो पोइन्टमा आइसकेपछि झर्छ है भन्ने मेरो जुन कन्सेप्ट थियो त्यो कन्सेप्टलाई मार्केटले पनि भ्यालिड गर्यो, जस्टिफाई गर्यो, देखायो उसले कि अँ म झर्दैछु, तैँले भनेको कुरा ठिक हो, म झर्दैछु, र मार्केट झऱ्यो पनि। अब म एज अ सेलर भएको भए हाम्रोमा अझै सर्ट सेलिङको कन्सेप्ट अब बिस्तारै आउला, त्यो पनि कुनै दिनबाट भएर हामीले होइन डाइरेक्टली बरु सर्ट सेल गऱ्यो भने होइन, यो रेन्जमा मैले सर्ट सेल गरेको भए मेरो स्टप लस त के हुन्थ्यो, यो स्विङ हाईमा हुन्थ्यो नि। किनभने मार्केट अब मेरो कन्सेप्ट म रङ छु भने मार्केटले यो स्विङ हाई उडाउँछ, सुरुमा त के उडाउँछ त, यो स्विङ हाई उडाउँछ, त्यसपछि यो स्विङ हाई उड्यो भने त यो जानु कन्फर्म हुन्छ फेरि। सो एज अ ट्रेडर मैले के गर्छु त, मैले यो पोइन्टमा ल के कन्सेप्ट बेसिस अनुसार फेयर भ्याल्यु अब एसएमसी कन्सेप्ट जेसुकै कन्सेप्ट अनुसार मैले ट्रेड लिएँ र म के हन्ट गर्छु त एज अ सेलर, म यहाँ बसेको लिक्विडिटी हन्ट गर्छु कि जुन मलाई थाहा छ। र मार्केट के छ, आइरहेको छ होइन, फल भइरहेको छ, सेल मेरो चलिरहेको छ, स्टिल म सेलबाट निस्किनु पर्ने मलाई यहाँ रिजनिङ नै छैन कि, किनभने बोथ साइड सिनेरियो मैले हेरिरहेको छु। हामी एज अ ट्रेडर हाम्रो नेपालमा त बाइङ पोसिबिलिटीमा हामीले त किन्ने अनि माथि गएर माथि गएर राम्रो प्राइसमा गएर बेच्ने होइन, र सक्सेसफुल्ली हाम्रो अझ बाइङ प्लेस भयो, बाइङ प्लेस भइसक्यो, त्यो बाइङ एक्जिक्युट भएपछि अनि फेरि सेल प्लेस गरिन्छ, सेल प्लेस गरिसकेपछि त्यहाँ सेल एक्जिक्युट हुनु पऱ्यो, एक्जिक्युट हुन्छ, सेल एक्जिक्युट भइसकेपछि त्यहाँ गएर फेरि एउटा हुन्छ नि एउटा पोइन्टमा आइसकेपछि बल्ल त्यो सेल प्लेस हुन्छ। सो त्यो के छ हाम्रोमा त डिले छ नि त धेरै, र हामी त अब बाइङ बढ्ने मात्रै हेर्ने भएपछि त के हुन्छ त मार्केटमा धेरै कुराहरू हुन्छ, ट्र्याप भइन्छ, के के हुन्छ हुन्छ। सो के हुन्छ भने बोथ साइड अन्डरस्ट्यान्डिङ चाहिँ मार्केटमा कसैको पनि हुँदैन, कसैले राख्दैन राख्दैन है। त्यही भएर मार्केट झर्दैछ भने कहाँसम्म झर्छ भनेर पनि हेर्नु पऱ्यो, मार्केट यो पोइन्टबाट बढ्न थाल्यो भने अब यो कहाँसम्म बढ्छ भनेर पनि हेर्न जान्नु पऱ्यो, त्यो सबै कुराहरू जान्नु पऱ्यो है। र अब सर्टमा भन्नुपर्दाखेरि विकली बेसिस मन्थली अनुसार बुझ्नुभयो किन मैले यो गरेँ, यसको पनि मैले एक हिसाबले साइकोलोजिकल वेमा तपाईँलाई एक्सप्लेनेसन दिएँ मैले होइन। अब मैले जस्तै यो तलतिरको हेरेर भनेँ नि, त्यसरी तपाईँले माथितिर पनि हेर्नु न एकचोटि। यसैलाई मैले रिभर्स गरिदिन्छु, ल म चार्टै रिभर्स गरिदिएँ। अब के थियो, मार्केट सर झरिरहेको थियो, झरेपछि के मार्केटले हाई बनायो, फेरि लो बनायो, फेरि हाई बनायो, फेरि लो। यो प्राइस नहेर्ने, मैले उल्टो बनाएको चार्टको प्याटर्न हेर्नु, चार्ट हेर्नु, माथिबाट झरेको छ यसलाई बेरिस मान्नु एक हिसाबले के है। अब यहाँ के सब सिनेरियो हेर्नु त, मार्केटले के बनायो, पहिले यहाँ लिक्विडिटी बनायो, फेरि एप्रोच गर्यो, अब एप्रोच गरिसक्यो यो मेजर लो के अरे मेजर हाई हो नि, यो हाई ब्रेक गर्न सकेन नि मार्केटले, इन्टरमिडिएट बनायो नि, ब्रेक हानिदियो, के ब्रेक हानिदियो यो दुइटै। अब यहाँ चाहिँ यो लिक्विडिटी भन्नु मिल्दैन किनभने यो त टेकन आउट भइसक्यो, तर यसलाई चाहिँ मिल्छ हामीलाई बनाउन। सो मार्केटले के गर्यो, यो मिड पोइन्टको लिक्विडिटी हन्ट गर्यो, यसलाई चाहिँ मेजर लो थियो नि, अब चार्ट बेस अनुसार के तलतिर झरिरहेको छ नि, क्यान्डललाई नहेर्नु है, ग्रिन क्यान्डल रेड क्यान्डल नहेर्नु, झरेको कुरा हेर्नु। सो मार्केट यहाँ ट्याप भयो, यहाँबाट एउटा रिभर्सल साइन दियो नि मार्केटले। अब यहाँबाट राम्रो मोमेन्टमसित रिभर्सल छ नि, त्यो भइसकेपछि अब हामीले के हुन्छ एज अ ट्रेडर यो हन्ट गर्छ, यहाँ बसेको लिक्विडिटी हन्ट हुन्छ भने यो लिक्विडिटी गराइन्छ, गयो डाइरेक्टली गएर त्यहीँ हन्ट गऱ्यो नि। त्यसपछि के गर्यो, मार्केटमा एउटा सार्प मुभ तल झऱ्यो, के थियो त हामीसँग यहाँ इम्ब्यालेन्स थियो, यसको पनि हामीले कुरा गरे हो होइन। अब फेरि अब यसरी हेर्दाखेरि तपाईँको पर्सपेक्टिभ नै अर्कै भर्न जान्छ क्या। अनि फेरि तल आयो, फेरि तल आयो, अनि बल्ल स्लोली स्टडीली अझै पनि हामीले यो ब्रेक गरेको छैनौँ, हामीले आफैले बनाएको यो हाई ब्रेक गऱ्यौँ, फेरि अब मार्केट झर्न थाल्यो, अनि यो लिक्विडिटी हन्ट गऱ्यौँ, त्यसपछि आफैले बनाएको लिक्विडिटी फेरि हन्ट गऱ्यौँ। अब यहाँ हेर्नु नि त, lower low lower low lower low हो नि त खासमा यो के अरे यो अहिले झरिरहेको बेसमा चाहिँ होइन, तर अब एक्चुअलमा चार्ट अनुसार त यो हायर हाई के अरे हायर लो, यो लोवर लो भएपछि यो फेरि हायर लो अनि हायर लो अनि फेरि यो हायर लो बन्दै आएको छ नि। अब यो मार्केट कस्तो मजाले कन्सल्टेट चलिरहेको छ। अब यसरी हेर्दा डाउनवर्ड कन्सल्टेसन छ। अब यसलाई हामीले रिभर्स गऱ्यौँ भने अपवर्ड कन्सल्टेसन जस्तो हुन्छ। के छ हामीसँग यहाँ अर्डर ब्लक। अब यो केसमा हजुरले के हेर्नुहुन्छ, बाई हेर्नुहुन्छ कि सेल हेर्नुहुन्छ, ल मलाई भन्नु त, चार्टलाई मात्रै हेरेर के देख्नुहुन्छ? मार्केटमा रिभर्स आयो, मार्केटले ट्याप गर्यो, एप्रोच गर्यो, एउटा ब्रेक गर्यो, ब्यारियर गर्यो, मार्केट पोइन्टमा आयो, रिभर्स भयो। अब मार्केटले के गर्यो त, सिधै स्ल्याङ गर्ला जस्तो देखिन्छ यहाँ चार्ट, त्यस्तो खालको कुनै सिनेरियो देखिन्छ। मार्केटले त अब यो पोइन्टमा आएर यसलाई एप्रोच गरेर एकचोटि यो ब्रेक आयो भने, मार्केटमा मुभमेन्ट आयो भने माथितिर अन्त के देखिन्छ त? सिम्पल यो रिभर्स चार्ट भन्दा यो यहाँ भएको लिक्विडिटी हन्ट, फेरि यो रेस्टिङ बिलो लिक्विडिटी हन्ट, यो के हो एक्चुअलमा? अप्सन I reverse गर्नु त डाउन साइड सिनेरियो। अब यसलाई रिभर्स गऱ्यो भने तपाईँको साइकोलोजी त जति बेला मार्केटलाई माथि जाने देख्नु भएपछि त यहाँ पनि तपाईँले माथि जाने देख्नुहुन्छ नि त, चार्टलाई मात्रै हेर्नुभयो भने सिनेरियो नै त्यस्तै बनेको छ। तर यो एक्चुअलमा त के हो, तपाईँले तलतिर झर्छ भनेर देख्नुभयो यहाँ मार्केट, ए यहाँ डबल क्लिक डबल टप बनाएको छ, अब यो नेकलाइन छ, मार्केटले यो नेकलाइन ब्रेक गर्यो भने as a retail level trade setup हेर्नुहुन्छ भने नेकलाइन छ, अब एकचोटि यो नेकलाइन ब्रेक भयो भने मार्केटले सर राम्रो लिन्छ, धेरै सेटअप यसरी हेर्नु त ल मार्केटले तपाईँले एकचोटि रिभर्स गरेर मिल्छ भने अझ यो क्यान्डललाई उ गरिदिने, यो जाने सेटिङमा यसलाई पनि म के हुन्छ अरे ए यसो गर्दै थिएँ, सब क्यान्डल एउटै कलरको भयो, तपाईँलाई बाईसित मतलब भएन, तपाईँलाई सेलसित मतलब भएन। ल फिगर आउट गर्नु। अब तपाईँलाई कुनै कन्फ्युज आउँछ, बाई सेलको कुनै पनि नभएपछि सबै क्यान्डल एउटै भएपछि अब तपाईँको निज अनुसार मार्केट झऱ्यो, फेरि अलिकति बढ्यो, कन्सल्टेट भयो, झऱ्यो, अब यहाँ कन्सल्टेट चलिरहेको छ, झर्छ छ त्यस्तो यस्तो खालको सिनियर यहाँ न स्टेप बाई स्टेप मार्केटमा तलपट्टि ऱ्याली छ, क्लिन छ यो कन्सल्टेसन, यो कन्सल्टेसन क्लिन छ, यहाँ धेरै मार्केट प्ले आउट भएको छ होइन। अब सर्टेन सिनेरी भयो भने मार्केटमा तपाईँले कहाँसम्म देख्नुभयो त नि, यसरी यहाँसम्म त देख्नुभयो नि, क्लियरली देख्नुभयो नि मार्केट यहाँसम्म आउँछ भनेर। तर त्यो सिनेरी पनि मार्केटमा अझै बनेको छैन। तलको सिनेरियो के बनेको छ त छैन नि त, तलको सिनेरियो पनि स्टिल अझै बनेको छैन होइन। माथिको सिनेरियो हामी त्यही पनि माथि हेर्दैछौँ, किनभने यो सर्टेन रेन्ज क्यान्डल मुभमेन्टहरू त्यो तलको सिनेरियो बने होइन, अनि माथि हेर्दा कुनै पोइन्ट फरक पर्दैन। हामीसँग स्टिल मार्केटले त्यही खालको सेटअप दिइरहेको छ, क्लोजर पनि दिएको छ दिनलाई होइन, टाइम लगाएर दिएको छ, दिनलाई त दिएको छ नि त। सो हामी मुभ एक्सपेक्ट त गर्न सक्छौँ नि माथि, त्यही भएर प्लानिङ पनि त माथितिर गरिरहेकै छौँ नि त। तर के गरेको त मार्केटले, हाम्रो प्लानिङलाई मार्केटले एक्जिक्युटै गरे छैन नि, त्यो बनाएकै छैन नि त्यो सिनेरियो, सरी प्ले नै गरेको छैन नि त होइन। त्यो मार्केट प्ले आउट नै अझै पनि आइसकेको छैन हो। त्यो भएको भएर हामीले सबै कुरा सिनेरी हेर्नुपर्छ र ओभरअल कन्सेप्ट बुझ्नुभयो, मार्केट कुन सिनेरीमा के सिनेरी कस्तो किन कहाँ सबै बुझ्नुभयो नि। चार्टलाई कस्तो साइकोलोजीले हेर्नुहुन्छ भने तपाईँ न त बाई तपाईँ न त सेल, मार्केट कसरी हिँडेको छ त्यही बेसमा हेर्नुभयो भने, हेर्न सक्नुभयो भने तपाईँले बल्ल ट्रु मार्केट के अरे मुभमेन्ट आइडेन्टिफाई गर्न सक्नुहुन्छ। तपाईँलाई त मनमा छ कि मार्केट बढोस्, मैले किन्न पाऊँ र माथिसम्म पुगोस्, प्रफिटमा बेच्न पाऊँ, त्यो इन्टेन्सन भएपछि तपाईँले त्यहाँ किन्ने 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 बाई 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 खोजेर बस्नुहुन्छ। अनि जहाँ जुन चिजमा माइन्ड एकदम फोकस हुन्छ नि त्यही सिनेरियो नै आँखाले देख्न थाल्छ। माइन्ड एकदमै पावरफुल चिज हो, ट्रेडरलाई चाहिने नै कन्ट्रोल हो क्या, त्यही भएर त डिसिप्लिन भनेर आउँछ नि एउटा, त्यही हो। अहिले मार्केटले डिसिप्लिन खोजिरहेको छ, मार्केट चलेको छैन, चुप्प लाउने बस्ने, हेरेर बस्ने, या तपाईँलाई कुनै पोइन्टमा मार्केट आएपछि म बल्ल त्यहाँ हेर्छु भन्यो भने त्यो लेभलहरू मार्क गर्ने होइन, अनि मार्केट त्यो पोइन्टमा आयो भनेपछि अनि बल्ल आफ्नो स्टडी गर्ने, ठिक छ भनेको पोइन्टमा आयो, अब मार्केटले मेरो इन्टेन्सन अनुसार मार्केटले बिहेभियर गर्छ कि गर्दैन, गरेन फेरि कुर्ने, गर्यो ल अब कहाँ एक्जिक्युट गर्ने, कता एक्जिक्युट गर्ने, के एक्जिक्युट गर्ने, प्लान आउट गर्ने, then बल्ल तपाईँको मार्केट तपाईँले भनेअनुसार हिँड्छ। मार्केटले कहिले पनि तपाईँलाई इग्नोर गर्दैन कि। तपाईँलाई लाग्छ कि मार्केटले मेरो अपोज हिँडिरहेको छ जति बेला पनि, एज अ ट्रेडर त्यो अपोज हिँडेको हुँदैन, बल्कि तपाईँले फोर्सफुली मार्केटलाई के अरे हुन्छ नि, फोर्सफुली मार्केटलाई तपाईँले आफ्नो फेभरमा हिँड भन्न खोजिरहेको हुन्छ कि होइन। त मार्केट त्यो हिँड्दैन, मार्केटको आफ्नै मुभमेन्ट छ, ऊ आफ्नै मुभमेन्टमै हिँड्छ, तर तपाईँले कुर्नु पऱ्यो होइन। अब काठमाडौँबाट कतै जानु छ भने ए त यता काठमाडौँको अपोजिट साइडबाट घुमेर, जस्तै काठमाडौँबाट पोखरा जानु छ भने काठमाडौँको अपोजिट साइडबाट त घुमेर ए फलानु ढिम्कानो घुमेर गएर अब हुन्छ नि काठमाडौँ जानु पोखराको बिचमा एउटा कतै तपाईँ बस्नुभएको छ, अब त्यहाँ बस्नुभएको छ भने गाडीलाई त आइज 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 भन्ने हुँदैन नि त, म यहाँ कुरिरहेको छु छिटो आइज, ठाउँमा आइज होइन, अब त एक मिनटमा आइज, त भोलि आइज, त पर्सि आइज भनेर कुरेर त भएन नि त। बाटो जाम होला, केही होला, बाटो त त्यही हो नि, तपाईँ धैर्यता राखेर त्यहाँ कुर्न सक्नु पऱ्यो नि। गाडी त्यहाँ आइपुग्छ, आउँछ, त्यहाँ गाडी त्यो ठाउँमै आउँछ पनि, तपाईँलाई त्यहाँ चढाउँछ पनि, त्यहाँ लगेर पोखरा छोड्छ पनि, किनभने त बाटो त त्यही हो नि होइन। तपाईँले एउटा बाटो छ मार्केटमा, तपाईँले अन्य बाटोहरू छिटो आउने बाटोहरू बनाइदिएर तपाईँलाई त्यहाँ आइज भने त्यहाँ आउँदैन नि त, ऊ आफ्नै बाटो आउँछ कि। जब एउटा गाडी काठमाडौँबाट पोखरा आउँदाखेरि त ऊ कति जाममा पर्छ, कहिले कहिले एक्सिडेन्टले गर्दा रोकिएको हुन्छ, कहिले के हुन्छ होइन। ल 1-1.5 घन्टामा तपाईँ त्यहाँ आइपुग्नु थियो भने उसलाई 2-3 घन्टा लाग्ला। रिजन त केही छैन मार्केटमा। अब त्यो मार्केट के छ त, त्यो के अरे सरी त्यो ट्रकलाई या त्यो बसलाई त्यहाँ पोइन्टबाट तपाईँको पोइन्टसम्म आउनुको लागि उसलाई टाइम कन्ज्युम गरिरहेको छ। त्यो टाइम कन्ज्युम भए पनि तपाईँलाई त के थाहा हुनु पऱ्यो भने त्यो गाडी यही बाटो आउने हो, मैले कुर्ने हो, that's it. कुर्नुहुन्छ पनि नि त, तपाईँलाई थाहा नि त यही बाटो जाने हो। त्यहाँ तपाईँलाई कुनै केही रिजन हुँदैन, केही प्रब्लम हुँदैन, किनभने तपाईँलाई त्यो बिलिभ मात्रै होइन, तपाईँलाई त्यो एक्ज्याक्टली थाहा नै छ र तपाईँलाई मार्केट बढ्छ भन्ने थाहा छ र यो पोइन्टसम्मको रेन्जमा मार्केट चाहिँ आउनुपर्छ होइन, या मार्केटले मलाई यो कुनै सिनेरियो बनाउनु पर्छ भने चाहिँ कुर्नु न, त्यो सिनेरियो बन्न दिनु न मार्केटमा। सिनेरियो बनिसकेपछि चढ्ने नचढ्ने हजुरको काम हो, चढेपछि पुऱ्याउने काम फेरि मार्केटले गर्छ नि, फेरि यस्तो राम्रो तरिकाले गर्छ नि मार्केटले, फेरि त्यो पेसेन्स चाहिँ हुँदैन है। ओके, सो विकली डेली मन्थलीको एनालिसिस थियो के अरे खासमा चाहिँ यो, तर होइन ए एउटा एजुकेसनल टाइपले, साइकोलोजी टाइपले, के के टाइपले, कुन कुन टाइपले मैले के के भने भने I don't know, but जे भने I think मैले सबै कुरा राम्रो भनेको छु, किन नराम्रो कुरा मैले केही पनि भनेको छैन। I am pretty sure about it है। सो वेट गर्नु अब यो 2 दिनको मार्केटले के गर्छ होइन, अनि हामीलाई कुनै एउटा चेन्जेस दियो मार्केटले यो विक, अहिले यो हप्ता के भएको छ भने 2 दिन मात्रै छ होइन, र यो 2 दिनले अब मार्केट कन्ट्रास्ट हुन्छ कि, I mean contrast भन्नाले पनि यसलाई कसरी भन्ने, अब त्यो के स्क्विज के भएर यो 2 दिनमै मार्केट प्ले आउट हुन्छ कि अब यो मार्केटलाई, अब मार्केटले यो हप्ताको 2 दिन, सरी यो हप्ताको 2 दिनलाई अब इग्नोर गर्छ कि यो 2 दिनमा केही म्यासिभ मुभ आउँछ कि आयो भने राम्रै क्यान्डल बन्ला 2 दिनभित्रमै, भएन भने एउटा डोजी क्यान्डल बनेर बस्ला या सानो कुनै एउटा क्यान्डल बनेर बस्ला लेस भल्युमको होइन। सो सरी मेरो घाँटीमा के बस्यो। ओके, सो यति नै हो, and hope you enjoy this video. अब यहाँसम्म हेर्नेहरू त एक दुईजना हुनुहुन्छ होला पक्कै पनि, thank you very much. र तपाईँहरूले यहाँसम्म हेर्नुहुन्छ भने तपाईँले रिक्वेस्ट गरेको त्यो प्रोफाइल भोल्युम फिक्स्ड रेन्जको यो जुन छ त्यसको बारेमा म डेफिनेटली भिडियो बनाउँछु है, र भ्यायो भने आज बनाउँछु र तपाईँलाई भोलि पर्सिभित्रसम्ममा अभाइलेबल गराउँछु। खासमा चाहिँ मेरो प्लान के हो भने कि प्रपरली तपाईँको त्यो हुन्छ नि एउटा प्रेजेन्टेसन जसरी नै एक्सप्लेन गर्न सक्यो भनेर बेटर होइन, राम्रो हुन्थ्यो। अब डाइरेक्टली मैले यो यो गर्छु, यो यो सेटिङ, यो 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 भनेर भनौँ कि होइन, या हुन्छ नि प्रपरली कि तपाईँले के हो भनेर थाहा हुने तरिकाले नै भन्नुपर्ने, फुल्ली एउटा एजुकेसनल नै बेसिसमा भनौँ कि के गर्नु, त्यसमा पनि अलिकति कन्फ्युज भएर म अड्क्या हो। त्यो स्लोली फेक आउट गर्छु अनि पोस्ट गर्छु, किनभने मार्केट कहीँ गएको छैन, अझ यहीँ हुनुहुन्छ, म नि यहीँ छु। सो होइन, जसै ढिलो चाँडो म हजुरलाई त्यो प्रोभाइड गर्छु। अनि thank you very much यहाँसम्म हेर्नुभएको छ भने। आज चाहिँ लाइभ बसौँ कि जस्तो पनि लागिरहेको छ अनि लाइभ बस्यो भने यो भिडियोभन्दा अघि नै सायद म लाइभ बसिहाल्छु, बसेर रहेनछु भने I will चाहिँ हजुरलाई भिडियोहरू मार्केट चलिसकेपछि राम्रोसँग प्ले आउट भइसकेपछि चाहिँ I will meet you there. Yeah, take care, bye bye and see you in the next video.